नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो लास्ट भिडियो तपाईँले हेर्नुभएको छ भने चाहिँ तपाईँलाई थाहा छ है। सो आज चाहिँ हाम्रो गाउँको गुम्बामा, मिलिङ गुम्बामा चाहिँ एउटा ऐतिहासिक दिन रहेको छ आजको दिन भनेर भन्न मिल्छ, किनकि आज हाम्रो यहाँ गुम्बा निर्माण भएपछि जुन 6.5 फिटको कु आएको छ, भगवान् बुद्धको प्रतिमा आएको छ, प्रतिमाको आज अनावरण भइरहेको छ, राप्ने पूजा भइरहेको छ। सो अब केही समय पश्चात चाहिँ हामीले अनुहार देख्न पाउनेछौँ भगवान् बुद्धको, होइन। सो त्यो पूजा चाहिँ आज भव्य भइरहेको छ। अहिले लामाहरू डालीबाट आउनुभएको, उहाँहरू पढ्दै हुनुहुन्छ। सो यस्तो छ आजको दिनको गतिविधि चाहिँ हाम्रो गुम्बामा। सो यो जुन कु छ, कुको चाहिँ आज अनावरण भएर छ। अनि अझै अर्को कु हाम्रो यो यताको कुको पनि अनावरण हुने हो। अनि अरू बाँकी सबै कुहरू चाहिँ अलरेडी भइसकेको छ। सो यो कु चाहिँ यही सेन्टरमा रहन्छ है। अनि हाम्रो छेसम चाहिँ अहिले यता सिफ्ट भएको छ। सो लगभग 2 वर्षको अन्तराल भनौँ होइन, 2022देखि पहल भएको हो यो गुम्बा निर्माण हुने। 2 वर्षको अन्तरालमा मिलिङ गुम्बा बनिनु मात्र नभएर मिलिङ गुम्बाले कति धेरै कुराहरू पाइसकेको छ क्या। So credit goes to RJ Sagar family, तपाईँहरूले गर्नुभएको सहयोगले गर्दामा आज हामी गुम्बा निर्माण गर्न सफल बन्यौँ क्या यो ठाउँमा मिलिङमा। हुन त यो परिकल्पना गर्ने हाम्रो बाजे बोजू आखे मामहरू होइन, लाई हामी एकदम धन्यवाद दिन्छौँ, किनकि उहाँहरूले नसोच्नु भएको भए सायद आज यो ठाउँमा हुनै थिएन क्या। तर सुरु उहाँहरूले गर्नुभयो होइन, अनि अब बिस्तारै यसलाई पुरा गर्ने जिम्मा चाहिँ आरजे सागर फ्यामिलीले उठायो भन्नु मिल्छ क्या। So thank you so much तपाईँहरूलाई। अहिले यो ठाउँको भाइब्स हुन्छ नि क्या, यो ठाउँको मिठास नै बेग्लै भएको छ। यति मजाको शान्तिपूर्ण वातावरण छ यहाँको अहिले होइन, यति मिठो फिल छ यहाँको, बवाल छ क्या।
सो यो कोकोमेन्दो फुलको माला हेर्नु क्या मजाले यो टेपमा बनाएको नि, सेलोटेपमा सजिलो हुँदो रहेछ, दामी पनि देख्दो रहेछ। बनाउँदा पनि क्या सजिलो तरिकाले बनाउँदो रहेछ, क्या मजाको देख्दो रहेछ। सो आज चाहिँ यो जुन बुद्धको प्रतिमा छ, प्रतिमाको फेस रिभिल हुन्छ भनौँ न। सो यो हेर्नुहोस् कस्तो मजाले त्यो बनाउनु भएको क्या यो टेपमा कोकोमेन्दोको माला। सो अहिले धेरैजना हाम्रो अग्रजहरू आइसक्नु भएको छ पूजामा। सो हुँदैछ, एकछिन ब्रेक हुँदै पूजा हुँदैछ। यो कु यहाँ आउनमा चाहिँ सबैभन्दा ठुलो हात भन्नुपर्दा चाहिँ हाम्रो चोचो हुनुहुन्छ। उहाँ ट्राभल एजेन्ट पनि हुनुहुन्छ है। उहाँको नामै याद छैन मलाई त, चोचोको नाम। सो चोचोले मसँग कन्ट्याक्ट गर्नुभयो अनि उहाँले नै यहाँ हाम्रो यो गुम्बामा एकजना मेमे लिएर आउनुभएको थियो अरे, लामा होइन। उहाँबाट चाहिँ यो पहल सुरु भयो क्या। सो चोचोलाई पनि thank you, हेर्दै हुनुहुन्छ भने। है अनावरण भयो हाम्रो मेन कु। दुइटै कुको अनावरण भयो। हाम्रो 6.5 फिटको कु। ओके, सो आजको भ्लग चाहिँ अलिक स्पिरिचुअल भ्लग भयो है। अनि के भन्दाखेरि चाहिँ साँच्चै मन्त्रहरूले हामीलाई एकदमै पोजिटिभ भाइब्स दिन्छ क्या, चाहे त्यो जुनसुकै भगवान्को घरबाट निक्लेको मन्त्र होस् होइन, चाहे मन्दिर, चाहे मस्जिद, चाहे गिर्जा होइन, चाहे गुरुद्वारा, चाहे गुम्बा, एक प्रकारको त्यो एउटा हुन्छ नि, एउटा मिठो त्यो भाइब्स दिन्छन् क्या। सो आज यो ठाउँको माहौल नै त्यस्तो भइरहेछ होइन, गुम्बामा पूजा भइरहेको छ अनि यो ढ्याङ्ग्रोको त्यो आवाज, त्यो ग्यालिङ बजेको होइन, सो यसको बेग्लै मिठास आइरहेको छ क्या। सो माइक साइक जोडेर होइन, स्पिकर लगाएपछि झन् अझ यो वरिपरिको मान्छेहरू जो आउन सक्नु भएन उहाँहरूले पनि यो कुरा फिल गर्दै हुनुहुन्छ घरमा बसेर है। सो I hope उहाँहरूलाई पनि यो कुराले हुन्छ नि भित्रैबाट मन्त्रमुग्ध बनाइरहेको छ है त। सो 2 वर्ष अगाडिसम्म पनि भन्नुपर्दा है, यो कल्पनादेखि परे थियो क्या यो ठाउँ। यहाँ यस्तो भव्य गुम्बा बन्छ होला या यहाँ यस्तो कुरा बन्छ होला भनेर हामीले सोचेकै थिएनौँ क्या। 2022को बुद्ध जयन्तीमा हो, एउटा भिडियो बनाएको थिएँ मैले, भनेको थिएँ कि यो गुम्बा अधुरो छ, तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नु होला भनेर है। सो नवाङ र मेरो सल्लाह भएको थियो यो विषयमा, अनि ठ्याक्कै सबैजना जोडिदिनु भयो क्या, हुन्छ नि आरजे सागा फ्यामिलीहरू। अन्त अहिले 2 वर्षको अन्तरालमा हेर्नु गुम्बाको रूप रङ नै अर्कै छ क्या। सो आज त झन् ऐतिहासिक दिन, 6.5 फिटको कु आज राप्ने भएर अब यहाँ कुको पनि हुन्छ नि, सिधै भन्नुपर्दा ओपनिङ भयो भनौँ न। कस्तो दामी कुरा है। ओके, सो यो थियो आजको भिडियो। हुन त खासै त्यस्तो केही थिएन, तरै पनि आज मिलिङ गुम्बाको लागि एउटा ऐतिहासिक दिन, अनि त्यो दिन चाहिँ म तपाईँहरूसँग साझा गर्न चाहन्थेँ। विशेष गरेर मिलिङ गुम्बा अहिले यहाँसम्म आइपुग्नुमा सबैभन्दा ठुलो हात आरजे सागर फ्यामिलीको छ। त्यो भएर मैले यो तपाईँहरूसँग यो मोमेन्ट सेयर गरेको हो है। खासै पूजा मात्रै त खिच्नु पाएको, खासै त्यस्तो एन्टरटेनमेन्ट त यो भिडियोमा थिएन। सायद कतिलाई यो भिडियो बोरिङ लाग्यो होला होइन, तर यो मैले रेकर्ड गर्नु पर्थ्यो, यो मैले डकुमेन्ट गर्नु पर्थ्यो, त्यो भएर चाहिँ मैले यो भिडियो बनाएको हो। सो यही थियो video. Thank you for watching. अहिलेलाई म बिदा लिन्छु। बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।